ठिक छ, 84मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनु होला। 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्, मेरो चुनौती छ। भइगयो ल, 84 84 आजबाट लेख पनि 84 अहिले गर न भन्नुहुन्छ। त्यसो भए म अर्को एउटा कुरा पनि बताउन चाहन्छु। लगभग हामीले शपथ गाएको एक वर्ष हुन आँट्यो। यो एक वर्ष हुन आँट्दा अब 84 होइन होइन भन्नुभयो नि, फेरि त्यसमा पछि नलाग्नु होला। रासोपाले जे गर्यो त्यही गर्नेतिर नलाग्नु होला। तपाईँहरूलाई अवसर छ, सबै मिल्नुहोस्, रासोपालाई काम नलाग्ने बनाइदिनुहोस्। तपाईँका लागि त्यही हो 84। मिल्नुहोस्, मिल्नुहुन्छ त। भ्रष्टाचारी छुटाउनु पर्यो भने त गोप्य बैठक गर्नुहुन्छ, ठुला ठुला काण्ड लुकाउनु पर्यो भने त बैठक गर्नुहुन्छ, सारा सेटिङ मिलाउनुहुन्छ। मिलाउनुहोस् अहिले पनि रासोपालाई र नयाँ आउने कसैलाई पनि काम नलाग्ने बनाइदिनुहोस्। 4 वर्ष छ, मेरो तपाईँहरूलाई शुभकामना छ। यस्तो बनाइदिनुहोस् कि यो नयाँको काम रहन्छ, पुरानै ठिक रहेछन् भनेर तपाईँहरूलाई अत्यधिक बहुमत 2/3 दिने व्यवस्था गर्नुहोस्, गठबन्धन गर्नुहोस्, ठगबन्धन गर्नुहोस्। ओपन च्यालेन्ज मेरो। होइन भने अर्को एउटा मिसन 80 पनि म दिन गइरहेको छु। अब हामीले शपथ ग्रहण गरेको म एउटा मिसन 80 सार्वजनिक गर्नेछु र त्यो मिसन 80मा सबै दलले सघाएर हामी पनि मिसन 80 भन्ने छन् भने मैले आशा गरेको छु, तर उनीहरू भन्ने छैनन्। यस्तो मिसन सार्वजनिक गर्नेछु, त्यतिखेर उनीहरू भन्ने छैनन्, चुपचाप बस्नेछन्। मलाई राम्रोसँग थाहा छ। त्यसको प्रतीक्षा केही समय गर्नुहोला। म तपाईँहरूलाई आज यहीँबाट भन्न चाहन्छु, अब हामी मिसन 80, मिसन 81, मिसन 82, मिसन 83लाई पनि सार्वजनिक गर्दैछौँ एक एक गर्दै। तर त्योभन्दा पहिला एक हप्ताको समय छ। म सम्पूर्ण दलहरूलाई यो मैदानबाट खुल्ला चुनौती दिन चाहन्छु, मिसन 84को व्याख्या बदल्नुहोस्, 84सम्म एक ठाउँमा उभिनुहोस्, देशका तमाम व्यथितिलाई सम्बोधन गर्नुहोस्, हामी जस्ता नयाँ दलहरूको हाम्रो औचित्यलाई समाप्त गरिदिनुहोस्। हामी आफ्नो ठाउँमा गएर काम गर्न तयार छौँ। हामी के पनि काम नपाएर राजनीतिमा आएका मान्छे होइनौँ। हामीसँग रोजगारी छ, हामीसँग काम छ, ती भएका सारा कामलाई छोडेर हामी यहाँ आएका हौँ। म फेरि पनि यो कुरा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, लामो समयदेखि हामीले भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा जुन आवाजहरू उठाउँदै आएका छौँ, त्यसको विरुद्ध आम नागरिकलाई सडकमा उतार्ने, तपाईँहरूलाई जहाँ आज यो हलमा जम्मा हुनुभएको छ यसका लागि विरोध सभामा उतार्ने त्यो ल्याकत, त्यो क्षमता रासोपामा नभएको होइन। शक्ति प्रदर्शन भन्छन् नि ठुला दलहरूले, त्यो शक्ति प्रदर्शन गर्दा रासोपाले कम्तीमा पनि क्यामेराले खिच्न सक्ने भिड त जम्मा अवश्य पनि गर्न सक्ला, तर हामी शक्ति प्रदर्शन होइन विवेक प्रदर्शनमा लागेका छौँ। अब यो देशलाई विवेक प्रदर्शनको आवश्यकता छ। शक्ति प्रदर्शन त हजुर जसले बोलाए पनि मानिसहरू आउने देखिएकै छ। मलाई थाहा छैन मानिसहरूको भिड पार्टी सही हो भन्ने कुराको प्रमाण हो कि होइन, मलाई थाहा छैन, तर मलाई डर चाहिँ लागेको छ। वर्षौं देशलाई ध्वस्त पार्नेका पछि पनि मान्छेहरू जिन्दाबाद नै भनेका छन्, आफ्नो सम्पूर्ण कुरा त्यागेर देश बनाउँछु हिँडेकाहरूका पछाडि पनि जिन्दाबाद नै भनेका छन्। मलाई यो जिन्दाबादको नारामा पनि अब शङ्का लाग्न थालेको छ, कुन चाहिँ जिन्दाबाद सक्कली हो, कुन चाहिँ जिन्दाबाद नक्कली हो, मलाई छुट्याउन गाह्रो परेको छ। मलाई भिडसँग डर लाग्न थालेको छ आजभोलि। वर्षौंसम्म देशलाई चुसेकाहरूको पछाडि पनि त्यत्तिकै भिड देख्छु, कहीँ कहीँ त हाम्रा भन्दा पनि बढी भिड देख्छु। खै त्यो जिन्दाबाद र त्यो भिड मलाई शङ्का गर्ने सुविधा दिनुहोला। अब हामीले शक्ति होइन विवेक प्रदर्शन गर्ने निधो गरेका छौँ, सदनबाट विवेक प्रदर्शन गरिरहेका छौँ। आजभोलि सुनिरहेको छु, जब देशमा विभिन्न सङ्कट पर्छ, अप्ठ्यारो पर्छ, हामी हाम्रा सांसदहरू हामी त्यहाँ पुगेका हुन्छौँ, किनकि हामीलाई जनताको माया छ। जनताको सुख दुःखमा आज राजनीतिमा आउँदा होइन, राजनीतिमा नआउँदा पनि हामी पुगेका हौँ मलमपट्टि लगाउनको निमित्त, त्यसकारण हामी पुग्छौँ। तर आज देशमा दुर्गम भूभागमा भूकम्पहरू जान्छन्, हामी सबैभन्दा पहिला पुग्छौँ। अब यिनीहरू पुग्लान् भनेर एका बिहानै झिसमिसेमा आँखा मिच्दै मिच्दै हेलिकप्टर चढेर पुग्छन्, मान्छेहरू पुग्न थालेछन्। अब डर छ यो पहिला यो पुग्दियो भने त बर्बाद हुन्छ भनेर। पुग्नुहोस्, हामी जाँदैनौँ।
तर हेलिकप्टर प्रदर्शन गर्न होइन, जनताको घाउमा मलमपट्टि लगाउनका लागि पुग्नुहोस्। हेलिकप्टरले तपाईँको पाल कतिको उडायो, हेलिकप्टरमा कति पैसा खर्च गर्नुभयो थाहा छैन। भूकम्पले जत्तिकै मान्छेहरू जाडोले कठ्याङ्ग्रिएर मरे, हामीसँग प्रतिस्पर्धा गर्नका लागि, त्यहाँ देखाउनका लागि नजानुहोस्, काम गर्नका लागि जानुहोस्। हामी घरै बस्न पनि सक्छौँ, त्यति गरिदिनुहोस्। अहिले भूकम्पका कारण, चिसोका कारण मानिसहरूको मृत्यु भएको छ। सरसार ठुलो ठुलो हेरेर बसिरहेको छ। थाहा छैन कम्युनिस्ट भनाउँदा नेताहरू कम्युनिस्टको कुन सिद्धान्तभित्र पर्दछ कुन्ने, उहाँहरूको पार्टी, उहाँहरूको विवाह, उहाँहरूको भोज हेऱ्यो भने हाँसो उठ्छ, आश्चर्यचकित लाग्छ। सम्पत्ति कहाँबाट आयो भनेर हामीले सोध्न मिल्दैन। सोधियो भने त फेरि साइबर सेनाहरू लागेर हाम्रा खोजी नीति गर्न सुरु गर्छन्, यिनीहरू पनि उस्तै हुन् भन्न सुरु गर्छन्। थाहा छैन कहाँबाट आएको छ। लाखौँको धरौटी बुझाउने पैसा पनि कहाँबाट आयो, त्यो स्रोत कहाँ हो हामीलाई थाहा छैन। शरीरभरि महँगा महँगा घडी छन्, लुगा छन्, पार्टी, भोज, घर, हेलिकप्टरको सवारी, प्लेनको सवारी, महलको बास कहाँबाट आएको थाहा छैन। तर जनता भने आफ्नो गाँसका लागि, आफूलाई पाल्नका लागि, आफ्नो परिवार प्राप्त गर्नका लागि, आफ्नो एउटा सामान्य जीवन दिनका लागि देश छोड्ने लहरमा लागि परेका छन्। तर भिड उत्तिकै छ, जता पनि उत्तिकै छ। कहाँको भिड, कहाँको टाउको बनेर र कहाँको जिन्दाबाद मानेर अगाडि बढ्ने होला बडो अन्यलको विषय बनेको छ। तर उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले जानेको राजनीति तपाईँले देख्दै सुन्दै आएको राजनीति जस्तो नहुन पनि सक्छ। हामी राजनीतिमा योग्य मान्छेहरू लिएर जान चाहन्छौँ। योग्य मानिसहरूका बलमा मुलुक परिवर्तन हुन सक्छ। संसारका विकसित देशहरूले गरेकै त्यही छन्। त्यसका लागि हामी तयार छौँ। हामीसँग ठेकेदारहरूको लिस्ट छैन, हामीसँग कार्यकर्ताहरूको लिस्ट छैन, हामीसँग भातृ सङ्गठन हाँकेका, वर्षौँ त्याग गरेका, जेलनेल खाएका मान्छेहरूको केही पनि चिज छैन। बेच्नका लागि हामीसँग मदन बीपी कोही पनि छैनन्। हामीसँग सुशासनको एउटा एजेन्डा छ, हृदय छ केही गरेर देखाउने र क्षमतावान योग्य मानिसहरू हाम्रो टिममा छन्। बस यति नै छ हामीसँग र यतिका आधारमा हामी अगाडि बढेका हौँ। राजनीति कस्तो हुनुपर्छ, कसरी गरिनुपर्छ मलाई थाहा छैन, तर विश्वविद्यालयमा राजनीति गरेर ताला बन्द गरेर देशको भविष्य बन्दैन। त्यहाँको ताला खोल्नुपर्ने हुन्छ। विश्वविद्यालयका भिसी पदको बाँडफाँड पार्टीमा योगदान दिएका मान्छेहरूलाई बाँड्नेहरूले कहिले पनि देशको भलो गर्न सक्दैनन्। ठुला ठुला भाषण गरेको हामी सुन्छौँ, तर परिवर्तन गर्न चाहने हो भने भन्नुहोस् हामीले कहाँ सघाउनु पर्यो। आज देशका कैयौँ सङ्घ संस्थाहरू डुबेका छन्, तिनको हालत टाट पल्टिने हालत पुगेको छ। त्यो सब भागबन्डामा देशको पदहरू बाँडेका कारणले हो। एकपटक यो लुटलाई बन्द गर्ने अवसर हामीलाई प्राप्त गर्नु दिनुहोस् तपाईँहरूले, मात्र एकपटक। यो लुटको खेती, यो लुटको धन्दा, यो देशको सम्पत्ति आफ्ना भाइ भान्जा साला भतिजा जिन्दाबाद भन्दै हिँडेका, कुखुरा खुइलाउन हिँडेका कार्यकर्तालाई बाँड्ने यो क्रमलाई रोक्ने एउटा अवसरको लागि हामी चिच्याइरहेका छौँ। एउटा मात्र मौका हामीलाई दिनुहोला। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, न हामीलाई पार्टीमा लागेका भनेका मान्छेहरूलाई योग्यता नभएको भरमा पद बाँड्नु छ, न विश्वविद्यालयमा आफ्नो पार्टीका या आफ्ना आफन्तहरूलाई लिएर जानु छ। हामी यो देशमा बाँकी रहेका योग्य सक्षम मान्छेहरूलाई देशका महत्त्वपूर्ण पदहरू जिम्मा लगाउन चाहन्छौँ र ती मान्छेहरूको बलमा देशको सुनौलो भविष्य कोर्न चाहन्छौँ। देश रित्तिनुभन्दा अगाडि प्रत्येक दिन सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू रित्तिएका छन् केवल परिवार पाल्न। म नेपालीहरू श्रम गर्न जाने दुईवटा मुलुक र नेपालीहरू शिक्षा हासिल गर्न जाने समृद्ध एउटा मुलुक, तीनवटा मुलुकको भ्रमण सर्केर भर्खरै आएको, हिजो राति मात्र स्वदेश आएको हुँ। त्यहाँ भएका नेपालीहरूले भनेका छन्, यो देशमा, हाम्रो देशमा परिवर्तन तपाईँहरूबाट सम्भव छ, तपाईँहरू योग्य मानिसहरू लिएर जानुहोस्, हामी तयार छौँ, भोट हाल्ने हाम्रो अधिकारको लागि लड्नुहोला भनेका छन्। मैले उहाँहरूलाई भनेको छु, हामीले एक वर्ष अगाडि जब सरकारमा जाने निर्णय गरेका थियौँ, सरकारमा जाने निर्णय गर्नुभन्दा पहिला हामीले विभिन्न मागहरू राखेर सरकारमा गएका थियौँ, न्यूनतम साझा कार्यक्रम बनाएका थियौँ, जसमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन सुरु गर्ने विषय थियो। हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यमा हामीले एउटा नयाँ किसिमले विधेयक ल्याउने कुरालाई लिपिबद्ध गरेका थियौँ। विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित, उहाँहरूले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितताको कुराकानी गरेका थियौँ। सम्मानित अदालतले विदेशमा भएका नेपालीलाई भोट हाल्न दिनु भनेर भनेको आउने 84 सालमा त्यो आदेश दिएको 10 वर्ष पुग्छ। आशा छ सरकारले यसका लागि आवश्यक कानुन सदनमा लिएर आउनेछ। तर भरोसा यी दल र यी पार्टीहरूका नेताहरूको मलाई पटक्कै पनि छैन। यिनीहरूले त्यो अधिकारको सुनिश्चितताका लागि ल्याउँछन् कानुन भन्ने कुरामा मलाई ठुलो शङ्का छ। त्यसैले विदेशमा भएका नागरिकहरूलाई मैले भन्दै आएको छु, कम्तीमा पनि 84मा नेपाल जानका लागि छुट्टी भर्दै गर्नुहोला है। उस्तै परे तपाईँ भोट हाल्न देश आउनुपर्ने हुन्छ, मैले भनेको छु, सबै देशहरूमा भनेर आएको छु। परिवर्तनको लागि एउटा पुस्ताले त्याग गर्नै पर्छ। हामी त्यही पुस्ता हौँ, हामी त्याग गर्नका लागि तयार भएर बसेका हौँ। हामीले आफन्तलाई बोकेर हिँडेका छैनौँ, आफ्ना नातागोता बोकेर हिँडेका छैनौँ, आफ्ना मान्छेलाई योग्य भए पनि नभए पनि पद दिलाइदिन्छु भनेर हामी हिँडेका छैनौँ। देशका महत्त्वपूर्ण पदहरू महत्त्वपूर्ण र क्षमतावान मान्छेहरूको हातमा परोस् भनेर हामी यो यात्रामा हिँडेका छौँ। नयाँ छौँ, तर राजनीतिको त्यो दाउपेचमा हामीलाई कुनै पनि लिनु पनि छैन, केही दिनु पनि छैन। हामी निर्वाचित भइसकेपछि सदनका दुईवटा अधिवेशनमा हामी सहभागी भयौँ। हामी कसरी प्रस्तुत भयौँ यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। हामीले आफ्नो रिपोर्ट कार्ड घर घरमा पुर्याएका छौँ। यही क्षेत्रमा पनि हामी घर दैलोमा आयौँ, आफ्नो रिपोर्ट कार्ड बोकेर र तपाईँको कुरा सुन्नका लागि आयौँ। चुनावका बेलामा अनुहार देखाउन आउने प्रवृत्तिको हामी विरोधी हौँ। हामी अन्य बेलामा पनि यसै गरी खुल्ला रूपमा तपाईँहरूसँग कुराकानी गर्न चाहन्छौँ, घर दैलोमा आउन चाहन्छौँ। जनताका मुद्दालाई, जनताका कुरालाई हामी आफ्नो महत्त्वपूर्ण कुरा मानेर अगाडि सार्न आएका छौँ। त्यसैले हामीलाई भ्रष्टाचारी जोगाउनु छैन, जेलमा परेका हाम्रा नेता जोगाउनु छैन, कोही गलत प्रवृत्ति भएका मान्छे भए 72 घन्टाभन्दा धेरै हामी समय लगाउँदैनौँ कारवाही गर्नका लागि। योग्य मान्छे बोकेर हिँडेका छौँ, क्षमतावान, शिक्षित, देश विदेशबाट मानिएका चुनिएका मानिसहरू बोकेर हिँडेका छौँ। अब वडादेखि केन्द्रसम्म होनहार मान्छेहरूलाई उम्मेदवार बनाएर तपाईँहरूको मत जितेर मुलुकको परिवर्तनको एउटा सपना बोकेर हामी हिँडेका छौँ। त्योभन्दा बढ्ता हामीलाई भन्नु केही पनि छैन। र आउने निर्वाचनसम्ममा हामीले गर्ने सभा, हाम्रो यो भेटघाट, हाम्रा यी कार्यक्रमहरू तपाईँलाई गर्ने ढकढक हुन्। तपाईँहरूको ढोकामा ढकढकाइएको हो। हामी तपाईँलाई ढकढक गर्न आउनेछौँ। आउन त उनीहरू पनि आउनेछन्, अझ बढी नै आउनेछन्। राज्य कोषको दुरुपयोग गरेर आउनेछन्, राज्य कोषलाई उडाएर आउनेछन्। हामीसँग त्यस्तो केही पनि छैन। त्यो योग्य उम्मेदवार साँच्चै नै तपाईँले भोट हाल्ने उम्मेदवार हो भने उसका लागि आवश्यक जो हो तपाईँले नै गर्नुपर्नेछ। मैले यो कुरालाई स्पष्टसँग पहिला पनि राखेको हुँ, अहिले पनि राखेको हुँ। यो चुनावी सभा होइन, यहाँ चुनाव र भोटको कुरा गर्नु पर्दैन। तर मलाई के थाहा छ भने चुनावको केही दिन अगाडि हामीलाई एउटा बिर्सने रोगले सताउँछ। बस 9 नम्बर क्षेत्रलाई त्यो रोगले नसताओस्, योग्य मान्छे छान्न सकोस्, क्षमता मान्छेलाई छान्न सकोस्, म त्यति मात्र चाहन्छु। हामी निश्चित अवधिका लागि चुनावमा छौँ, निश्चित अवधिका लागि राजनीतिमा छौँ। दुई कार्यकालभन्दा तेस्रो कार्यकाल एउटै पदमा राजनीति गर्न पाइन्न। रियाल सिंहान चुइन्जेल राजनीति गर्ने हाम्रो विचार छैन। दुई कार्यकालमा मुलुकलाई ट्र्याकमा ल्याउन सक्छौँ, क्षमतावान योग्य मान्छेहरूलाई ल्याउन सक्छौँ र आम जनताले आफ्नो धर्म निर्वाह गरे, आफ्नो कुरा पुरा गर्न सके भने यो देश परिवर्तन हुन सक्छ। हामीलाई विश्वास छ। मलाई थाहा थियो सुशासनको अभियानमा हामी हल्ला गर्न थाल्यौँ, हामीले कराउन थाल्यौँ भनेपछि सुशासनमा केही न केही सरकारले गर्यो होला, अब त अलिकति राजनीति सफा हुन्छ होला, धेरै मान्छे जेल जान्छन् भन्ने सोचेको थिएँ। विदेशबाट फर्केर आउँदा समाज होइन जेल चाहिँ सफा हुन थालेछ, जेलबाट चाहिँ मान्छेहरू निस्किने क्रम सुरु भएको रहेछ। खैर, मेरो शुभकामना छ, सुशासन कायम रहोस्, मेरो भन्नु केही पनि छैन। तर यति कुरा तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब राजनीतिक दलले आफ्ना र अर्का भनेर छुट्याउँछ, जब राजनीतिक दलले सही नेतृत्व र गलत नेतृत्वको बीचमा विभेद छुट्याउन सक्दैन र जब राजनीतिक दलले चुनाव लड्ने चन्दा उठाउने नाममा गन्दा धन्दा सुरुवात गर्छ र केही मुठीभर मान्छेहरूको बीचमा आफ्नो पार्टीलाई कब्जा गर्छ, त्यतिखेर नेता को हो, बिचौलिया को हो, व्यापारी को हो, भ्रष्टाचारी को हो छुट्याउ। यसैभरिबाट घन्टी वाहकलाई जिताउने जिम्मा तपाईँ हाम्रै हो। हामीले अब आउने निर्वाचनसम्ममा 101 मान्छेहरूलाई तयार गर्नुपर्नेछ, योग्य क्षमतावान मान्छेहरूलाई तयार गर्नुपर्नेछ र ती मानिसहरू हामी तपाईँको जिम्मा लगाउँछौँ। ती जिम्मा लगाएका मानिसहरू मैले अघि भने जस्तो तपाईँलाई दिनका लागि तुरुन्तै केही पनि बोकेर आउने छैनन्, तर देशको एउटा सुन्दर भविष्य कोर्नका लागि तयार भएर आउने ती मानिसहरू हुनेछन्। तिनलाई विश्वास तपाईँले गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जाडोमा यो चिसोमा तपाईँलाई धेरै उभ्याउने धेरै कुराउने मलाई मन छैन र मैले भन्नुपर्ने कुराहरू पनि त्यति धेरै छैनन्। आज यहाँ उभिएर बोलिरहेको म र त्यहाँ उभिएर सुनिरहनु भएको तपाईँ हामी दुवैलाई भन्न खोजेको कुरा पनि थाहा छ, गर्न खोजेको कुरा पनि थाहा छ। न भन्न खोजेको कुरा तपाईँले थाहा नपाएको हो, न तपाईँले बुझ्नु भएको कुरा मैले थाहा नपाएको हो। यो त तपाईँ हाम्रो सम्बन्धलाई रिन्यू गर्नका लागि राखिएको एउटा कार्यक्रम मात्र हो। बस हाम्रो सम्बन्ध त हिजैबाट जोडियो, जब हामीले पार्टी खोल्यौँ र तपाईँले घर घरबाट भन्नुभयो स्याबास बाबु आँट गरिस् स्याबास भन्नुभएको थियो नि, बस त्यही दिन जोडिएको नाता हो। बेला बेलामा रिन्यू गर्न आइरहन्छु,